नमस्कार मेरो प्रिय भक्तवत्सलहरू, आज म वास्तुशास्त्रका आधारमा घरभित्र राख्न नहुने चिजहरूका विषयमा बताउन आइपुगेको छु। वास्तुशास्त्रका कतिवटा भिडियो प्रस्तुत गर्छ भन्ने लाग्दो हो। वास्तु आफैमा विज्ञान हो। वास्तुका विषयमा हामी धेर थोर कुरामा मात्रै जानकार भएर घरभित्र हामी वास्तुको नियमलाई परिपालना मात्रै गर्न सक्यौँ भने हामीलाई धेरै प्रकारका लाभहरू प्राप्त हुने भएको कारणले र धेरै प्रकारका समस्याबाट हामी टाढा रहन सक्ने भएको कारणले मैले बेला बखतमा वास्तुशास्त्रका कुराहरू तपाईलाई प्रस्तुत गर्ने गरेको छु। यसलाई तपाईले स्वीकार्दै पनि आउनु भएको छ। हरेक चिजमा ध्यान दिनुहोस् है, तपाईका लागि बहुत महत्त्वपूर्ण कुरा गर्न आइपुगेको छु आज पनि। हरेक चिजमा सकारात्मक र नकारात्मक ऊर्जा हुन्छ, चाहे त्यो सजीव वस्तु होस्, चाहे त्यो निर्जीव होस्, चाहे तपाईको गमलामा रोपेको फूल होस् अथवा तपाईको झोलामा भएको कुनै डटपेन कलम होस्, दुवैमा सकारात्मक र नकारात्मक ऊर्जाको वास हुन्छ है। त्यसकारण केही त्यस्ता चिजहरू जुन चिजहरूले तपाई हाम्रो घरभित्र नोक्सानी र परेशानी ल्याइरहेका हुन्छन् भने केही त्यस्ता चिजहरूले हामीलाई घरभित्र सुख, सम्पत्ति, शान्ति भित्राइरहेका हुन्छन् हैन। जस्तो टुटे फुटेका भाँडा हैन, टुटे चर्केका ऐना हैन, बिग्रिएका विद्युतीय सामग्री हैन, टुटेका चर्केका फुटेका खुइलिएका फोटोहरू, बिग्रेको चुई चुई कराउने आवाज दिने पलङ खाट हैन, टुक्रा परेको झाडु हैन, छेउबाट पटपटी फुटेको मग हैन, ठाउँ ठाउँबाट फुटेको कप, यी सब चिजहरू तपाईको घरमा कहिल्यै पनि हुनु हुँदैन। टुटे फुटेका यस्ता सरसामग्रीले कहिल्यै पनि पोजिटिभिटी ल्याउँदैन। तपाईले चिया खाने कपमा थोरै अलिकति फुटेको छ, त्यसले तपाईलाई कहिल्यै पनि सकारात्मक फाइदा दिँदैन, नकारात्मक ऊर्जा सञ्चार गर्छ। मानिसलाई मानसिक दुःख झेल्नुपर्ने थुप्रै कारणहरूमध्ये तपाईको घरभित्र बिग्रेका, टुटेका, फुटेका, चर्केका यस्ता चिजहरू हुन्, सामग्रीहरू हुन्। मानसिक दुःख तपाईको जीवनमा आउँछन् यस्ता चिजहरू तपाईको घरभित्र छन् भने यसले वास्तु दोष उत्पन्न गराउँछ। घरमा लक्ष्मी माताको आगमनलाई रोक्छ। त्यस्तै घरमा लगाइएका विभिन्न प्रकारका पेन्टिङहरू, अहिले त हामी विभिन्न ठाउँ ठाउँमा घुम्न गएका हुन्छौँ, कैयन चिजहरू मनपर्छ उठाएर ल्याउँछौँ हैन। कतिपय प्रकारका पेन्टिङहरूले पनि अशुभ सङ्केत, अशुभता अथवा नकारात्मक ऊर्जाहरू फ्याँकिरहेका हुन्छन्, जुन चिजहरूलाई हामीले घरका भित्ताहरूमा झुन्ड्याइरहेका हुन्छौँ। घरमा ताजमहलको पेन्टिङ ल्याएर लगाएका हुन्छौँ। ताजमहलले के को सङ्केत गर्छ? माया प्रेमको प्रतीक त मानिन्छ, तर त्यो ताजमहलको पेन्टिङ घरमा राख्न हुँदैन, किनभने त्यो आफैमा एउटा चिहान घरको पनि प्रतीक हो, यसले सकारात्मकता ल्याउँदैन हैन। घरमा ताजमहलको पेन्टिङ चित्र लगाउनु हुँदैन त किन भन्दा यो सन्दर्भ त तपाईले अगाडि पनि सुनिसक्नु भएको छ हैन। जुन एउटा प्रेम जोडी हैन, शाहजहाँले आफ्नी पत्नी ममताजको चिहान ताजमहलमा राखेको मानिन्छ, भनिन्छ। जस हिसाबले ताजमहल घरमा राख्न हुँदैन, घरमा राख्न नहुने एउटा कारण भयो। हामीले हाम्रो घरमा भगवान शंकरको फोटो मूर्ति प्रतिमा राख्दा पनि ध्यान दिनुपर्छ। नटराज, भगवान शंकरको नटराज स्वरूपलाई कहिले पनि घरमा राख्न हुँदैन। शिव भगवानको अवतार हो नटराज, तर जो नृत्य कलासँग सम्बन्धित छ, जसको हैन अब विशेष गरी जो चाहिँ आफ्नो पेसा व्यवसाय नृत्यसँग सम्बन्धित छ नि, त्यस्तो पेसा गर्नुहुन्छ नि, उहाँहरूले चाहिँ नटराजको मूर्ति घरमा ल्याएर राख्ने गर्नुहुन्छ। विशेष गरी एक त आफ्नो पेसासँग सम्बन्ध भयो, अर्को भगवान शङ्करको अवतार भयो भनेर तपाईँले ल्याएर राख्नुहुन्छ कतिपय मित्रहरूले हैन। तर मेरो प्रिय महोदय, नटराजको मूर्ति घरमा राख्नु हुँदैन हैन, यो गल्ती नगर्नुहोला। नटराजको मूर्ति तस्बिरले घरमा कहिले पनि शुभता ल्याउँदैन है। यो कुरामा पनि तपाईले बरु तपाई आफ्नो पेसा व्यवसाय हो भने कार्यस्थलमा राख्नुहोस्, तपाई आफ्नो कार्यस्थलमा राख्न सकिन्छ, तर घरमा नल्याउनुहोस्। नटराजको तस्बिर मूर्ति किन राख्न हुँदैन त भन्दा जब भगवान शंकरले क्रोधमा आएर ताण्डव गर्नुभएको थियो नि, अति क्रोधित भएको ताण्डव स्वरूप हैन, अति नै रिसाएर ताण्डव गरिरहनु भएको थियो, हो नटराजको जुन पोज छ त्यो पोज त्यही समयको हो भनिन्छ।
तसर्थ भगवान शंकर क्रोधित भएको यो मूर्ति घरमा राख्न हुँदैन। यसले पनि घरको वास्तु बिगार्छ, हैन। क्रोधित रूपलाई घरमा राख्नु नै उत्तम मानिँदैन, हैन। क्रोधित रूप घरमा राख्न भएन, क्रोधको विकराल रूप हो नटराज भनेको। त्यसैगरी हैन रामायणको होस्, महाभारतको होस् अथवा कुनै यस्ता युद्धसँग सम्बन्ध तस्बिरहरू घरमा लगाएको राम्रो होइन, हैन। तपाईले घरमा ल्याएर यस्ता तस्बिरहरू चित्रहरू पनि नलगाउनुस्, नराख्नुस्, हैन। कतिपय हैन डरलाग्दा जङ्गली जनावरका तस्बिर, बाघ भालु आदिको तस्बिर पनि घरमा लगाउन हुँदैन। यसले पनि घरको वास्तु बिगार्छ, यसले पनि घरमा नेगेटिभिटी बढाउँछ, नकारात्मक ऊर्जा सञ्चारित गर्छ। त्यस्तै काँडादार बोट वृक्षहरू, क्याक्टस लगायतका चित्र तस्बिरहरू, फोटोहरू, वृक्षहरू घरमा लगाउनु हुँदैन, रोप्न हुँदैन। मान्छेहरू अहिले हामी विशेष गरी विभिन्न प्रकारका बोट वृक्षहरू घरमा लगाएर घरको साज सजावट गर्ने बहानामा क्याक्टस लगाएर रोपे, यो जुन क्याक्टस प्लान्ट हुन्छ त्यो ल्याएर रोप्ने गर्छौँ। यसले पनि घरमा कहिले पनि राम्रो गर्दैन, रोप्नु हुँदैन। यसले घरमा के गर्छ, ब्याड लक लिएर आउँछ है। मान्छेहरू झरनाका शौखिन हुन्छन्, जसले गर्दा विद्युतीय माध्यमबाट झरना झरिरहेका त्यस्ता सामग्रीहरू बनाइएका हुन्छन्, घरको आँगनमा बगैँचामा ल्याएर राखेका हुन्छन्, बनाएका हुन्छन्, फिटिङ गरेका हुन्छन्, हैन। यो पनि घरमा लगाउनु राख्नु हुँदैन, हैन। यस्ता तस्बिर चित्र अथवा यस्ता रियलमा देख्दा राम्रो लाग्ने बनाइएका यस्ता जुन चिज सामग्रीहरू हुन्छन्, यसले के हुन्छ भन्दा मान्छेको मन एकोहोरो गराउँछ, काममा ध्यान जाँदैन, हैन। दिमाग के हुन्छ, पज हुन्छ, हैन। उमेर छ 30-32 वर्षको, हैन, काम गर्ने तरिका हेर्दा 50-55 भन्दा माथिको जस्तो भयो भने के हुन्छ? घरमा विभिन्न प्रकारका त्यस्ता चिजहरू ल्याएर राख्नु भएको छ जुन चिजले तपाईको काम गर्ने मुडै बन्दैन, हैन। तपाईलाई जहिले पनि आलस्यता मात्र, हैन, जाँगरहीन मात्र बनाइराख्छ है। जस कारणले घरमा राख्न हुँदैन भनेको। कैयन मान्छेहरू डुब्दै गरेको जहाज, डुब्दै गरेको डुङ्गाको तस्बिर चित्र आफ्नो घरको बेडरुममा लगाएका हुन्छन्, हैन, अथवा कुनै लिभिङ रुममा लगाएका हुन्छन्। हेर्दाखेरि कस्तो राम्रो पनि लाग्छ, हैन, ल्याएर लाउँछन्। तर यसले शौक हुन्छ मान्छेको आफ्नो आफ्नो, तर वास्तुशास्त्र भन्छ यो गर्नु हुँदैन। यसले के गर्छ, तपाईको समयलाई पनि डुबाउँछ, तपाईको महत्त्वपूर्ण समयलाई डुबाइदिन्छ। वास्तुशास्त्र अनुसार तपाईको घरमा कुनै तस्बिर वा पेन्टिङ लगाउँदा रोइरहेकी स्त्री, सुकेको वृक्ष, उजाडिएको बस्ती, उजाडिएको वन, हैन, बिग्रिएको घर, सुक्खा पहाड, सुकेको फुल, यस्ता कलात्मक वस्तुहरू, पेन्टिङहरू पनि घरमा लगाउनु हुँदैन। यसले पनि वास्तु दोष गराउँछ। त्यस्तै हामीले पुराना कपडा, जुन कपडा हामीले प्रयोग गर्दैनौँ तर पोको पारेर घरमा राख्ने, दराजका कुनामा राख्ने, हैन, कुनामा पोको पारेर महिनौ महिना उस्तै परे वर्षौँ वर्ष पनि राख्दिने हामी गर्छौँ। अलमारीको तल, दराजको घर्रा आदि, हैन, विभिन्न ठाउँमा लगेर राख्छौँ नि। यसले पनि कहिल्यै पनि राम्रो गर्दैन। प्रयोगमा नआउने ब्ल्याङ्केट, सिरानी जे पनि हुन सक्छन्, यसले नकारात्मक ऊर्जाको सञ्चार गर्दछ। यस्तो गर्न हुँदैन। प्रयोगमा आउँदैन भने त्यो चिजको व्यवस्थापन सही तरिकाले गर्नतिर लाग्नुपर्छ। यस्ता प्रयोगमा नआउने पुराना लुगा लत्ता कपडा पनि घरदेखि हटाउनुहोस् अनि मात्रै नयाँ ल्याउनुहोस्। र तपाईँलाई मैले अगाडि पनि भन्दै आइरहेको छु, तपाईँले कुनै पनि वस्त्र बजारबाट किनेर ल्याउनुहुन्छ नि आफूलाई मन परेर, त्यो वस्त्र किनेर ल्याउँदाखेरि घरमा भएका पुराना प्रयोगमा नआएका वस्त्रहरू हटाउने बानी बसाल्नुहोस्। कम्तीमा पनि एक जोर किनेर ल्याउनु भयो भने एक जोर पुरानो मात्रै हटाउने गर्दाखेरि पनि तपाईँको घरभित्रको नेगेटिभिटी पनि कम भएर जान्छ। पुराना कपडा थुपारेको थुपारे, नयाँ पनि भित्र्याएको भित्रै, यो गर्नु हुँदैन। पुराना जुत्ता चप्पलको कुरा गरौँ न, अर्को टुटे फुटेका भाँडा बर्तनका कुरा अघि हामीले गरिहाल्यौँ, हैन। इलेक्ट्रिक सरसामानका कुरा पनि हामीले गऱ्यौँ, जसलाई हामी कबाड भन्छौँ। यस्ता सामानलाई पनि हैन स्टोरमा थुपाइराखेका हुन्छौँ, तर यो गर्नु हुँदैन। यस्ता कबाड वस्तुले पनि घरमा ऋण बढाउने, कर्जाको बोझ बढाउने काम मात्रै गर्छ, पैसाको सङ्कट बढाउने काम मात्रै गर्छ। यस्ता फाल्तु सामानले घरमा पितृदोष समेत बढाउँछ भनिन्छ, त्यसकारण नराख्नुहोस्। अर्को कुरा, तपाईले बोक्ने पर्स हुन्छ नि, मनी ब्याग हुन्छ नि, हाते पर्स हुन्छ नि, अथवा खल्तीमै बोक्ने पर्स होला नि, वालेट होला नि, फाटेको पनि हुनु हुँदैन। फाटेको पर्स पनि बोक्नु हुँदैन, पुरानो तिजौरी पनि राख्नु हुँदैन। सकारात्मक ऊर्जाको भण्डार हुन जरुरी छ यो ऊर्जा, तिजौरी, पर्स पनि। तपाईको पर्स वा तिजौरीमा हैन कसैलाई तिर्न बाँकी हिसाब, ऋणको कागज, यस्तो पनि राख्न हुँदैन। पर्समा चाबी पनि नराख्नुहोस्। मात्र पैसासँग सम्बन्धित जस्तो पैसा, एटिएम, चेक आदि कागजात बाहेक अनावश्यक कागजातहरू आफ्नो वालेटमा, आफ्नो पर्समा राख्दै नराख्नु। छोरी मान्छेहरू त मेकअपका सामानदेखि लिएर सारा चिज एउटै ठाउँमा राख्ने बानी हुन्छ, यसलाई सुधार्नुपर्छ। अर्को हामीले घरमा गर्न नहुने गल्ती भनेको खुल्ला दराज राख्न हुँदैन, हैन? ढोकै नभएको, पल्लै नभएको दराज हुन्छ कति मान्छेहरूको, हैन? पल्ला भएको दराज भए पनि खुल्लै राखिदिने बानी हुन्छ। जस्तो हामीले पुस्तक राख्न भनेर, हैन, कागज, कपी, हैन, रजिस्टर राख्न भनेर ढोका नभएको र्याक अथवा दराज बनाएर ल्याउँछौँ, जसमा सिसा पनि नलागेको, ढोका पनि नभएको खुल्ला ओपन टाइपको र्याक हुन्छ नि, जुन गर्न नहुने अर्को कार्य हो। यसो गर्दा हरेक काममा बाधा आउँछ। तपाईको काममा बाधा व्यवधान ल्याउने तपाईको घरमा भएको, हैन, ओपन दराज हो, ओपन र्याक हो। धन सम्पत्ति हानि गर्छ यसले, पानी सरी बगाउँछ, तपाईको बचत रकमको क्षय गराउने काम गर्छ यसले। अर्को कुरा, टुटे फुटेका भगवानका मूर्ति, हैन, प्रतिमा, तस्बिरहरू च्यातिएका, फाटेका भगवानका फोटोहरू यो पनि घरमा राख्न हुँदैन, पूजा स्थानमा पनि राख्न हुँदैन, यो पनि गर्न हुँदैन। यसले तपाईको आर्थिक नोक्सानी गराउँछ है। एउटै भगवानका दुई तीनवटा, तीन चारवटा मूर्ति फोटोहरू पनि सकेसम्म नराख्नुहोस्। एउटै भगवानका थुप्रै मूर्तिहरू एकट्ठा गर्ने बानी हुन्छ कहीँ मान्छेहरूको, यसले पनि गर्न नहुने कार्यको सङ्केत गर्दछ। यो पनि गर्न हुँदैन मेरो प्यारे महोदय, यो पनि राम्रो मानिँदैन है। अर्को कुरा, पूजामा चढेको फूल पनि जम्मा गरेर भगवानलाई चढाएको फूल प्रसाद, हैन, कुनामा थुपारेर राख्ने बानी हुन्छ, यो गल्ती पनि नगर्नुहोस्। पूजा कोठामा अथवा पूजा स्थानमा ल्याइएको फूल पुष्प अथवा पूजाका सामग्री कुनै पनि चिजहरू चढाइसकेको फूल जम्मा गरेर राखिराख्ने काम गर्न हुँदैन। यसले पनि वास्तु दोष गराउँछ। पवित्र नदीमा लगेर प्रवाहित गरिदिनुहोस्, बगाइदिनुहोस्। त्यस्तै तपाईले कागती र खुर्सानीको माला घरको ढोकामा झुन्ड्याउनु भएको हुन्छ, हैन, त्यो पुरानो सुकिसक्दा पनि त्यो ढोकामै झुन्ड्याइराख्ने बानी हुन्छ। यो पनि ओइलाइसकेपछि, सुकिसकेपछि त्यसलाई पनि झुन्डाइराख्नु हुँदैन। यसले पनि वास्तु बिगार्छ। यसलाई पनि जुन बाहिरी नजर, खराब नजर दोषबाट बचाउनका लागि भनेर घरको मूल ढोकामा हामी कागती र खुर्सानी झुन्ड्याउँछौँ, त्यो ओइलाइसक्यो, बिग्रिसक्यो, सुकिसक्यो भने त्यसलाई कुनै पवित्र नदी खोलामा लगेर बगाइदिनुहोस्। शनिबारको दिन, हैन, नयाँ कागती खुर्सानी तपाईले त्यहाँ लगाउनुहोस् है। अर्को कुरा, तपाईको बिग्रेको कुर्ची, सोफा, हैन, भाँचिएका टेबल, फाटेका च्यातिएका सोफा, यस्ता चिजहरूले पनि घरमा नकारात्मक ऊर्जाको सञ्चार गर्छन्। यसलाई पनि तुरुन्तै हटाउनुपर्छ। घरमा लागेको माकुराको जालोका विषयमा त कतिपटक कुरा पनि गरिसकेको तपाईलाई पनि थाहा छ। बार बार माकुराले जालो लगाइरहन्छ भने पनि तपाईको घरमा यसले ऋण, कर्जा, हैन, सङ्कट, बाधा बढाएर ल्याउँछ, खराब समयको सङ्केत गर्दछ यसले पनि। त्यसकारण यस्ता चिजहरूलाई पनि तुरुन्तै हटाउनुपर्छ। अचेल हामी प्लास्टिकका सामग्रीको प्रयोगमा अधिक रुचि राख्छौँ, हैन? जस्तो घरमा नकारात्मक ऊर्जाको बढोत्तरी गराउने भनेको पनि प्लास्टिकका सामग्रीहरू बढी भयो भने पनि हो। घरमा नकारात्मक ऊर्जा बढाएर ल्याउँछ, भाग्य खराब गर्छ यसले, भाग्य कमजोर गर्छ यसले। प्लास्टिकको बोतलमा पानी पिउनुको सट्टा तामा पित्तलको प्रयोग गर्नुहोस्, भाँडो प्रयोग गर्नुहोस्, सिसाको बोतल प्रयोग गर्नुहोस् है। यो पनि तपाईका लागि राम्रो मानिँदैन। यो कुरामा पनि तपाईले विचार पुर्याउनु पर्ने हुन्छ। वास्तुका यी साधारण नियमहरू हुन्, मैले अगाडि नै भनिसकेका कुराहरू हुन्। एकपटक फेरि मेरो पेजमा, मेरो च्यानलमा जोडिनुभएका नयाँ मित्रहरूका लागि पनि यी कुराहरू नयाँ हुन सक्छन् भन्ने आधारमा मैले यो विशेष सामग्री तपाईका लागि आज प्रस्तुत गरेको। भिडियो सकियो। तपाईलाई भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। यतिन्जेल हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईप्रति आभारी छु। अहिले बिदा चाहन्छु। जय होस्।